दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी।
आँसुको मूल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो हो उजेली, हो हो उजेली, हाँसेकी छ उजेली, नाचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली। उजेली, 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 उजेली। उजेली हाम्रो टेली श्रृङ्खला।
मेरो छोराको लागि तेरो बहिनीको हात माग्न चाहन्छु, दिन्छस्? धेरै नसोच, यो कुराले तिमीहरू सबैको जिन्दगी बदलिन सक्छ। के छ विचार? उजेलीलाई यो महलको बुहारी हुन दिन्छस् त?
मलाई माफ गरिदिनुहोस् काजी साहब, म मेरो खुसीको लागि उजेलीको जिन्दगीमाथि खेलबाड गर्न सक्दिनँ।
के रे तेरो यत्रो चुरीफुरी, काजीको वचन खेर फाल्ने?
काजी साहब, बरु मेरो ज्यान माग्नुहोस्, हाँसी हाँसी दिन्छु, बहिनीको कुरा चाहिँ नगर्नुहोस्।
चुप लाग। तैँले मेरो पैसा आजको आजै बेलुकासम्म दिनुपर्छ। यदि तैँले दिनस् भने मैले के गर्छु तँलाई थाहा छ?
काजी साहब, तपाईँले भनेको त गाउँलेहरू सबले मान्थे।
उसले आफ्नो लागि भए मान्थ्यो होला, तर बहिनीको इच्छा विपरीत उसले काम गर्न खोजेन। ठिकै त उसले गरेको।
ठिक होइन कजिनी, यो काजीको छोरासँग त्यसको बहिनीको बिहे गर्नै पर्थ्यो। त्यसको बहिनीको भविष्य त्यो घरमा राम्रो हुन्छ कि यो घरमा? मेरो छोरामा के कमी छ र? अलिकति बोल्न र चल्न मात्र नसक्ने त हो नि, सबै कुरो ठिकै छ।
त्यो त हामीलाई लाग्छ, आफ्नो छोरा जस्तो भए पनि प्यारो लाग्नु स्वाभाविक कुरा हो। तर हामीले फुल जस्तो उजेलीलाई बुहारी बनाउन खोज्नु पनि गलत हो कि?
के का फुल जस्तो नि, त्यसको हैसियत के छ? जाबो 60,000 तिर्न नसक्ने परिवार र लाखौँ लाख सम्पत्ति भएको काजीको स्तर एउटै हुन्छ? कुनै पनि चिजमा हामी तिनीहरूभन्दा माथि नै छौँ।
कुनै चिज भए पनि अघिको कुरामा तपाईँ झुक्नै पर्यो होइन?
कजिनी हेर्दै जाऊ, त्यो सुदनलाई मैले त्यसको बहिनी यहाँ ल्याएर दिनै पर्ने बाध्यता बनाउँछु। अब यो काजीले के गर्छ आज देख्छ त्यसले।
दाइ, मलाई किन यति धेरै माया गर्नुहुन्छ?
म हुँदा हुँदै मेरो मुटुको टुक्रा कोपिलालाई म के पनि हुन दिन्न। जाउँ हामीलाई घर।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
त्यो काजी भन्दैमा त्यस्तो त भन्नु हुँदैन थियो नि, होइन त बहिनी?
हो नि, हुँदैन थियो।
के हुँदैछ दाजु बहिनीको?
के होइन, काजी साहबकोमा गएर आएको नि।
ए हो र, अनि के भन्नुभयो त काजी साहबले? गाली त गर्नु भएन नि?
गाली होइन, अरू नै कुरा गर्दै थिएँ।
के कुरा हो भन्नु न।
भयो भयो भनेर केही फाइदा छैन,
भयो भयो, यस्तै हो। मलाई घरमा त मान्नु भएको छैन। केही कुरा भन्न खोज्नुहुन्न, नभन्नु। आखिर म को हो र हजुरको?
तिमी पनि कस्तो मान्छे, तिमीलाई मैले कहिले आफ्नो मान्छे होइन भनेर भनिरह।
हे भएको भए त भनिहाल्नुहुन्थ्यो नि।
के भन्नु नि, घरमै बोलाउनु भयो काजीले।
दाइ, म भित्र गएँ है।
ल ल जाऊ।
ए काजीले घरमै बोलाउनु भयो हजुरलाई?
अनि मसँग एउटा प्रस्ताव राख्नुभयो, उसको छोरासँग उजेलीको बिहे गरिदियो भने सबै ऋण मिना गरिदिन्छु भनेर भन्दै थिए। मैले त्यो प्रस्तावलाई ठाडै अस्वीकार गरेँ। ठिक गरिनँ?
एक किसिमले त ठिकै पनि हो। काजीको घरमा पुगेपछि उजेली नानीको भविष्य राम्रो पनि हुन्थ्यो।
के रे के रे?
मेरो मतलब काजीको घरको बुहारी भएपछि खाना लाउन सुख सौखको सुविधा हुन्थ्यो होला मात्र भन्न खोजेँ कि।
बुढी, खाना लाउने मात्र मान्छे सधैँ खुसी हुँदैन। कुनै पनि मान्छेको जीवन उसको जीवनसाथीसँग जोडिएको हुन्छ। अनि जीवनसाथी नै त्यस्तो पर्यो भने बहिनीको जिन्दगी भोलि के होला?
हजुरले भनेको नि ठिकै हो, तर ऋण कसरी तिर्ने त?
आज हामी एक ठाउँमा जान्छौँ, त्यहाँ मेरो अन्तिम आश छ। मलाई पुरा विश्वास छ त्यहाँबाट हाम्रो काम बन्छ।
कुन ठाउँ हो र?
तिम्रो माइती।
मेरो माइती?
मलाई लाज भए पनि होस्, मलाई एउटा त्यही अन्तिम आश छ। अब भयो भने भयो, भएन भने के हुन्छ थाहा छैन। तिमीले मलाई साथ त दिन्छौ नि?
अँ जाने हुन्छ। कहिले जाने त माइती?
आजै जाउँ।
आजै? अनि फर्किने समय हुन्छ त?
जाउँ, समय भए फर्क्यौँला, नभए भोलि आउँला।
हुन्छ, जाउँ न त, तयारी गरौँ।
भाउजू, झोला किन बोक्नु भएको?
किन नि, तिम्रो दाइलाई मेरो माइत जान मन लाग्यो रे।
तपाईँको माइत किन जान मन लाग्यो रे?
भिख माग्न तिम्रो दाइलाई तिम्रो खुसीको लागि जे पनि गर्न तयार छु। ल जाउँ।
उजेली, तिमी घरमा राम्रोसित बस है। फेरि काजीले केही भन्यो भने दाइ पैसा लिन जानुभएको छ, आउनुहुन्छ भन्नु है।
हस् दाइ।
ल जाउँ।
होइन है काई साहब, के भो बाघ जस्तो शान दिएर बस्ने मान्छे आज त नुन खाएको कुखुरा जस्तो परेर झोक्राएर बस्नु भएको छ, कुरा के हो?
त्यो सुदनेले मैले भनेको मानेन। त्यसको बहिनीलाई मेरो बुहारी बनाउने मन लागेको थियो, तर त्यसले मान्दै मान्दैन।
अब उसको दाइले मानेन पनि भन्नुहुन्छ, अनि उसलाई कसरी बुहारी बनाउनु हुन्छ त?
त्यही भएर तिमीलाई सल्लाह लिन बोलाएको। अब तिमीले एउटा काम गर्नु पर्यो।
कस्तो काम काजी साहब?
त्यो उजेलीको साथी छ नि, त्यो मैना, त्यो उजेलीलाई छ नि, दाइलाई गाह्रो भयो तेरो कारणले काजीको छोरासँग बिहे गरेपछि बल्ल सुख पाउँछ भनेर भन है।
खै मलाई त त्यसको अनुहार हेरेकै रिस उठेर आउँछ। अब मैले भनेको त्यसले मान्छ कि मान्दिनँ?
माने पनि नमाने पनि कुरा चाहिँ चखाउनु है।
काई साहब, मैले भनेको कुरा ल्याइदिनु भएको छ नि?
ल्याइदिएको छु, पुग्छ नि?
पुग्छ पुग्छ, 2-3 दिनलाई पुग्छ।
ल म अहिले चाहिँ गएँ, तिमीले त्यो काम चाहिँ गर है।
हुन्छ हुन्छ।
ल।
मैना, पख पख।
भन्नु न, के भयो?
भएको त छैन, अलिकति सोच विचार गरेन भने धेरै हुनेवाला छ।
धेरै हुनेवाला छ भन्नाले के कुरा? कसको कुरा हो?
कसको कुरा गर्नु, सुदन दाईको बिचरा बिजोग हुने भयो। बहिनीको मायाले गर्दा दाईको जीवन बर्बाद हुने भयो।
होइन, के भयो कुरा? अनि सुदन दाई कसरी बर्बाद हुने भए भन्नुहुन्छ?
अब काजीको ऋण खाएको रहेछ। काजीले अस्तिसम्मको म्याद दिनुभएको रहेछ, त्यो म्यादको ऋण आजसम्म तिरेकै रहेनछ। ऋण तिर्न नसके पनि तर एउटा काम गर अनि तेरो ऋण मिना गरिदिन्छु भन्नुभएको छ। मान्नु भएनछ, तर सुदन दाईले बहिनीको खुसी हेर्नु भएछ।
के काम गर्दिन भन्नुभएको थियो र काजीबाले?
काजीको छोरोसँग उजेलीको बिहे गरिदिने भए ऋण मिना गरिदिन्छु भन्नुभएको रे। त्यति जब गरिदिएको भए के हुन्थ्यो, उजेलीको पनि भविष्य बनी, सुदन दाईको नि ऋण मुक्त हुने।
ए, ठिक गर्नुभएछ। सुदन दाईको ठाउँमा म हुन्थेँ भने नि त्यही गर्थेँ।
गर्छ ठिक, साथी साथीको बारेमा राम्रो सोच्नु छैन, सुदने ठिक रे अनि म पनि यही गर्थेँ रे।
हो त, पैसाकै लागि भनेर बहिनीको जिन्दगी बर्बाद गर्न त भएन नि।
हेर हेर, यिनी पनि त्यस्तै रहेछन्। हेर नानी, त्यो उजेलीलाई सम्झाएर काजीको बुहारी बनाउन सकिन भनी सुधनेको जीवन जोगाउने होइन बर्बाद हुन्छ, हेर्दै जाऊ। मैले त एउटा असल छिमेकीको नाताले मात्र भनेकी हुँ, जे गर्छौ आफ्नै खुसी गर।
होइन, यो सुन्तली भाउजू किन उजेलीको पछाडि हो? सुदन दाईले काजीको प्रस्तावलाई अस्वीकार गरेकै हुन् भने धेरै ठिक गर्नुभयो। यो भाउजूको भर छैन, आफै गएर बुझ्नु पर्यो।
बहिनी ज्वाइँ, तपाईँहरू आइपुग्नु भयो?
नमस्ते दाइ।
नमस्ते नमस्ते।
दर्शन दाइ।
दर्शन, ल ल ल आउनुहोस्, बस्नुहोस् आउनुहोस्, ल आउनु आउनु। अनि के छ त नयाँ नौलो खबर? आरामै हुनुहुन्छ?
नयाँ नौलो के भन्नु, अलिक बिजोग नै छ भन्नु पर्यो।
ला, के भयो ज्वाइँ साहब?
बहिनी भैँसी हरायो, त्यही भएर अलिकति तनावग्रस्त स्थितिमा छ।
त्यही त, गाह्रो भयो होला है। त्यसो भए
निकै गाह्रो भयो नि, त्यही भएर आएको हजुरकोमा।
धेरै राम्रो गर्नुभयो ज्वाइँ साहब।
ए, अनि दिदी केटाकेटीहरू कोही पनि देखिनँ त, कहाँ गए?
उनीहरू त जङ्गल गएका छन्, केटाकेटीहरू स्कुल गए।
ए
ल हजुरहरू थाकेर आउनु भयो होला, म यसो सर्बत लिएर आउँछु है, बस्दै गर्नु होला।
हुन्छ। बुढी जानु दिन पनि बाहिर छ होइन।
ए ल ल।
बहिनी, ज्वाइँले भनेको कुरा के हो? भैँसी हरायो भनेपछि तिमीहरूलाई निकै गाह्रो भयो होला है।
गाह्रो के भन्नु दाइ, उहाँको आफ्नै कारणले गर्दा यस्तो भएको।
आफ्नै कारणले भन्नाले?
उहाँलाई आफ्नै बहिनी प्यारो, बहिनीलाई काममा पठाउन नसक्ने।
हुन्छ, त्यसो भए किन दिन्छु र म पैसा?
ल ल हुन्छ दाइ, म बाहिर मागे जस्तो गर्छु, हजुरले चाहिँ पैसा नदिनुहोस् है।
ल यो पनि तयार भयो। ल ज्वाइँ साहब, सर्बत लिऊ।
हुन्छ।
अरू थपौँ ज्वाइँ साहब?
पुग्यो दाइ पुग्यो, बरु यसलाई नै दिनु न।
होइन, मैले पनि खाइरहेको छु, मलाई पनि पुग्यो।
त्यसो भए ठिक छ। ज्वाइँ साहब, अघि के कुरा गर्दै हुनुहुन्थ्यो भन्नुहोस् न।
खै त्यही काजीसँग पैसा लिएर भैँसी किनेको, त्यही भैँसी पनि हरायो। फेरि काजीले पैसा लिए भनेर च्यापेर हैरान बनाएका छन्। त्यही पैसा तिर्नलाई पैसा माग्न आएको।
ए, हजुर पनि कस्तो बेला आइपुग्नु भयो? अहिले मसँग ठ्याक्कै पैसा छैन।
त्यसो नभन्नु न दाइ, हजुर त हाम्रो अन्तिम आश हो। यदि त्यो पैसा भएन भने हाम्रो त बिचल्ली नै हुन्छ। त्यही भएर दाइ म बिन्ती गर्छु, हजुरको पैसाको ब्याजसहित फिर्ता लिन्छु, तर अहिले हामीलाई खाली हात नपठाउनुहोस्।
बहिनी, म आफै ऋणमा डुबिराखेको छु, म आफैलाई पैसा चाहिरहेको छ। यस्तो बेला म के गरौँ? मलाई साह्रै नरमाइलो लागिरहेको छ।
दाइ, हजुरसँग जति छ त्यति गरिदिनु न बरु।
हुन्छ बहिनी, मसँग जे जति छ म हेर्छु नि। मसँग यही 3000 छ, यतिले हुन्छ भने लैजाऊ न त।
हुन्छ दाइ।
पर्दैन पर्दैन बुढी, त्यो पैसा तपाईँ नै राख्नुहोस्। त्यति पैसा लगेर मेरो कुनै काम बन्ने होइन।
ज्वाइँ साहब, रिसाउनु भएको जस्तो छ नि, नरिसाउनु ल।
छैन दाइ छैन, किन रिसाउनु नि? हजुरले जुन त्यो उदारपनको व्यवहार देखाउनु भयो नि, त्यही व्यवहारले नै पैसा पाए जस्तै भयो।
यो चोटिलाई यस्तै भयो, मन नदुखाउनुहोस् है ज्वाइँ साहब।
ह्या, किन मन दुखाउनु र? यति कामको लागि आएको थियौँ, अहिले हामी जान्छौँ है त।
बहिनी, आज यतै बसे हुन्न?
हुँदैन दाइ, म उहाँलाई यस्तो अवस्थामा छोडेर म माइत बस्न सक्दिनँ। बरु हजुर जाँदै राख्नु, म झोला लिएर आउँछु है त।
ल दाइ, म अहिले जान्छु है त।
हवस् त ज्वाइँ साहब, राम्रोसँग जानु होला है।
ए सुदन, सुदने होइन, कहाँ मऱ्यो त्यो?
कैसा नमस्ते।
नमस्ते नमस्ते।
दाइ त घरमा हुनुहुन्न त,
कहाँ गयो त त्यो? काजीको पैसा तिर्नुपर्छ भन्ने त्यसलाई थाहा छैन?
त्यही पैसा लिन जानुभएको छ।
ए कहाँ गएको छ? कति बेला आउँछ?
भाउजूको माइतमा जानुभएको, आउँदाखेरि अलिकति ढिलो होला जस्तो छ।
ल ठिक छ, ढिला आए पनि पैसा आए त भयो। काजी पैसा लिन आएको थियो भनेर भनिदिए है।
ल ल काजी बा,
जाऊ केटा।
यिनीहरूको पैसा तिर्न पाए कति आनन्द हुन्थ्यो होला। दाइ पो कहाँ जानुभयो होला?
बहिनी, मलाई त यो घरभित्र छिर्न मनै छैन।
ह्या, किन नि बुढो?
किन हुनु नि, मैले जिन्दगीदेखि हार खाइसकेँ, के गर्ने?
दाइ काम के भयो? भयो काम?
काम बनेन बनेन, अब तिम्रो दाइले के पनि गर्न नसक्ने भयो बहिनी।
दाइ किन यस्तो भन्नुभएको? तपाईँले धेरै गर्नुभएको छ।
छैन बहिनी छैन, मेरो जीवन साह्रै नराम्रो भयो।
ह्या, बाहिर बसेर धेरै हल्ला नगर्नुहोस्, गाउँलेहरूले सुन्यो भने के भन्लान्? हिँड्नुहोस् भित्र।
ल हिँड्न त हिँड।
हिँड्नु न त जाउँ दाइ भित्र।
काई साहब, सुदन दाइ त ससुरालबाट आयो नि।
ए त्यो सुदन आयो, यदि त्यसले पैसा ल्याएको रहन्छ भने त्यसको घरमा चाबी लगाउनु पर्छ। ए केटा चाबी बोक।
सुदन, सुदन, बाहिर निस्कि।
ओहो काई साहब, तपाईँ?
पैसा तयार भयो कि भएन?
पैसा त मैले जुटाउन सकिनँ, अरू मलाई एक हप्ताको म्याद चाहियो, त्यसपछि म जसरी पनि तिर्छु। बिन्ती छ काई साहब।
चुप लाग! तेरो एक हप्ता कहिले आउँछ? एक केटा घर तालचा लगा जा।
बिन्ती छ काई साहब, त्यस्तो नगर्नु काई साहब, बिन्ती छ, बिन्ती गर्छु काई साहब, मेरो घर बाहेक केही पनि छैन। यो घरमा बस्न पाइनँ भने त मेरो त बिचल्ली हुन्छ।
अब मैले भनेको मान्नस् भने बिचल्ली हुन्छ, हेर्दै जा अब के के हुन्छ। ए केटा, त्यो तालचा लगा।
एकछिन, चाबी नलगाउनुहोस्। काजीबा, तपाईँले जे भन्यो म त्यही मान्छु।
के तैँले मेरो छोरासँग बिहे गर्छस्?
अँ, गर्छु।
हो, यो हो नि त तरिका। केटा, तालचा लाउनु पर्दैन। ल, अब म सिधै बिहेको कुरो छिन्न आउँछु।
बहिनी, तिमीले यस्तो के भनेको?
उजेली, तेरो निर्णयले तेरो भविष्य के हुन्छ तैँले सोचेकी छस्? अब मेरो भविष्य जेसुकै होस्, तर मेरो दाइको आँखामा आँसु म कहिले पनि हेर्न सक्दिनँ।
दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी।
आँसुको मोल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो हो उजेली, हो हो उजेली, हाँसेकी छ उजेली, नाचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ।